केन्द्रबाट आएको स्कीम होस्, आज तपाईँले देख्नुभयो थुप्रो स्कीम हामी बाँड्नु थालिसकेका छौँ, किनभने राज्य सरकारले बाँड्नु सक्दैन, उनीहरूको म्यानपावर छैन होला जस्तो लागेर हामीले बाँड्दैछौँ। चङ्गुको जुन हालत भएको छ, लाचेन लाचुङको जुन हालत भएको छ, त्यो हालतबाट सिक्किमलाई बाहिर निकाल्नको लागि केन्द्र सरकारले 555 करोड धनराशि आवंटन गरेको छ। हप्ता दिन भयो होला, यो कुरा चाहिँ म राख्न चाहन्छु किनभने मान्छेले बुझ्न जरुरी छ। हप्ता दिन भयो होला केन्द्र सरकारले जुन ग्लफले अक्टोबर 2023 मा यही ठाउँहरूमा, हामी बसेको ठाउँहरूमा टिस्टा बढेर हाम्रो हिम नदी फुटेर जुन भवितव्य भयो, त्यो भवितव्यले हाम्रो पूर्वाधारहरू मासियो, हाम्रो सडकहरू बिग्रियो, हाम्रो पुलहरू भत्कियो, हाम्रो स्कुलहरू भत्कियो, हाम्रो बाटोघाटो भत्कियो, हाम्रो घरको हरेक जनाको धेरै धेरै मान्छेको घर ज्यान प्राण गयो। र भर्खरै त्यो जुन चाहिँ भवितव्य आएको छ, त्यो भवितव्यलाई चाहिँ सठिक गर्नको लागि जहाँ जहाँ पुल भत्किएको छ पुल बनाउनको लागि नर्थ सिक्किमको जुन हालत भएको छ, चङ्गुको जुन हालत भएको छ, लाचेन लाचुङको जुन हालत भएको छ, त्यो हालतबाट सिक्किमलाई बाहिर निकाल्नको लागि केन्द्र सरकारले 555 करोड धनराशि आवंटन गरेको छ। अनि जब यो धनराशि आवंटन हुँदैछ, हामी पनि भारतीय जनता पार्टीको कार्यकर्ता हौँ, हाम्रो अध्यक्षज्यूलाई पनि यो खबर आउँछ र कतिजना जब हामी सभा बसेर डिस्कस गर्दै थियौँ कि जुन प्रकारले नर्थ सिक्किममा भरबारी गरेको छ अथवा बिगार गरेको छ, त्यसलाई सपार्नुको लागि जब हामीले पनि हाम्रो तर्फबाट निवेदनहरू बनाउँदै थियौँ, कतिजनाले के भन्यो भने होइन, हामीले पैसा बीजेपीबाट माग्दियो भने त ऊ एसकेएमकोले खान्छ, नगरौँ भन्नुभयो। तर त्यस बेला म यो क्रेडिट दिन चाहन्छु हाम्रो श्रद्धेय अध्यक्ष बीआर थापाज्यूलाई, जसले त्यति बेला भन्नुभयो, भाइ हाम्रो राजनीतिक जुन लडाइँ छ त्यो अलग ठाउँमा छ, तर सिक्किमको लागि हामी बोल्नै पर्छ, माग्नै पर्छ, ल्याउनै पर्छ भनेर उहाँको बारम्बार प्रयासको कारणले गर्दाखेरि आज त्यत्रो धनराशि आएको छ। तर खुसी नहुँदा हुन्छ, त्यो धनराशि त्यत्तिकै खानु पाउँदैन। अब हामी निगरानी राख्छौँ, अब हामी निगरानी राख्छौँ। केन्द्रबाट आएको धनराशि होस्, केन्द्रबाट आएको स्कीम होस्, आज तपाईँले देख्नुभयो थुप्रो स्कीम हामी बाँड्नु थालिसकेका छौँ, किनभने राज्य सरकारले बाँड्नु सक्दैन, उनीहरूको म्यानपावर छैन होला जस्तो लागेर हामीले बाँड्दैछौँ। र अबदेखि जति पनि पैसा आउँछ, जति पनि बजेट आउँछ, जति पनि आवंटन हुन्छ, त्यसको एक एक पाइको हिसाब भारतीय जनता पार्टी सिक्किमले राख्नेछ। र यो पालिको बजेट 16,196 करोडको बजेट सदनमा पेश भयो सिक्किमको लागि। त्यसमा सुन्नुहोस् है, भारतीय जनता पार्टी केन्द्र सरकारले कति दिन्छ भनेर। टोटल बजेट 16,196 करोड, अनि त्यसमा 5,519 करोड केन्द्रले ट्याक्स डेभोल्युसनमा दिन्छ सिक्किमलाई। स्पेसल क्याटेगोरी स्टेट भनेर अरूलाई भन्दा धेरै बेसी दिन्छ। नम्बर 1 दिएको कति रहेछ? 5,519 करोड। अनि त्यस पछाडि ग्रान्ट इन एड अथवा सहायता अनुदानको रूपमा मात्रै 2,600 करोड दिएको छ। 2,600 करोड सहायता अनुदानको रूपमा, अनि 5,519 करोड चाहिँ ट्याक्स डेभोल्युसनको रूपमा लगभग 10,000 करोड पैसा चाहिँ भारत सरकारले सिक्किमलाई दिएको छ। अनि यत्रो बजेट आउँदैछ, तर पनि आज वन जङ्गल, झारपात, कुखुरा बाख्रा, घर घडेरी, ग्राउन्ड रेन्ट, गाडीको इन्सुरेन्सको, पल्युसनको, लाइसेन्सको सबै जग्गामा यो संसारमा हामीले जति कुरा देख्न सक्छौँ त्यो सबैमा ट्याक्स लगायो सिक्किम सरकारले।
अवस्था डमाडोल भएर जाँदैछ हामी सिक्किमेको। गाउँघरमा पैसा छैन, दुःख छ, होइन भने तपाईँहरू त्यहाँबाट उठेर भन्दा हुन्छ मलाई, पासाङ शेर्पा तिमीले झुट बोल्दैछौ भनेर। आज सिक्किमको गाउँ गाउँमा पैसा रुपियाँको दुःख छ कि छैन? सहर बजारमा छ कि छैन? हाम्रो व्यापार बन्द ठप्प भएको छ कि छैन? एकापट्टि व्यापार बन्द ठप्प, अर्को एउटा सिक्किममा ठुलो झुन्ड थियो हाम्रो लोकलहरू जो चाहिँ गाउँ गाउँमा क्लास 4, 3, 2, 1 को कन्ट्र्याक्टर बोकेर बस्ने थियो, इङ्ग्लिस पेन बोकेर बस्ने। उहाँहरूले काम गरेको 4 वर्ष, 5 वर्ष, कोही त 10 वर्ष भइसक्यो, सिक्किम सरकारले अहिलेसम्म पेमेन्ट गर्नु सकेको छैन। फेयर वेदर रोडको सरकारले गरेको हो, सरकार चेन्ज भयो त ठिक छ, जिम्मा सरकारले लिनुपर्छ, तर फेयर वेदर रोडको पनि आजसम्म कन्ट्र्याक्टरलाई दिनु सकेको छैन। अहिले के हुन्छ, PMGSY मा पहिला के हुन्थ्यो भने एक एक किलोमिटर, दुई दुई किलोमिटर गरेर हाम्रो लोकल कन्ट्र्याक्टर दाजुभाइले पाउँथ्यो, तर अहिले चाहिँ 22-23 वटा एकैचोटि एकुमुलेटिभ गरेर एकै ठाउँमा टेन्डर गरेर केवल पुँजीवादी एक दुईजनालाई मात्रै सरकारले काखी चेप्ने काम गरेर सिक्किमको कन्ट्र्याक्टरहरूको भविष्य अन्धकारमा पारिदिएको छ। अनि यस्तो भयावह आर्थिक सङ्कटको स्थितिमा ट्याक्स लगाएको लगाएकै लगाएको लगाएकै लगाएको लगाएकै, यो के गर्न खोजेको सिक्किम सरकारले? यतिकै सिक्किममा आत्महत्या दिनदिनै बढेर जाँदैछ। मानसिक अवस्था हाम्रो ठिक छैन। हामी निस्सासिएको भावनाले जिरहेको छौँ, सिक्किममा निस्सासिरहेका छौँ जनताहरू। अनि यस्तो निस्सासिएको बेलामा अझै फल्ना कुन पार्टीलाई सघाउने, प्रताडना दिने, बीजेपीकोलाई सघाउनेलाई प्रताडना दिने, एसडीएफलाई सघाउनेलाई प्रताडना दिने, जनतालाई पार्टीको नाममा छुट्याउने यो जुन चाहिँ काम छ सिक्किम सरकारले झट्टभन्दा झट्ट बन्द गर्नुपर्छ भनेर म यहाँबाट सिक्किम सरकारलाई आह्वान गर्न चाहन्छु।